ग्वार्को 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 कुद कुद कुद। लामाटार ठ्याक्कै हेर्ने भने चाहिँ तपाईँको ग्वार्को, ग्वार्कोदेखि माथि लुफु, लुफुदेखि माथि लामाटार रहेको छ। लगभग डाँडा हामीले देख्न सक्छौँ, डाँडा काँडा। यो डाँडा काँडा छेउमा रहेको भएर पनि होला, यहाँ बिहान चाहिँ एकदम चिसो मजाको हावा आउने गर्दछ होइन, घाम पनि मजाले लाग्दछ। अनि हेर्दाखेरि गाउँ बस्ती जस्तो देखे तापनि एकदम सुन्दर ठाउँ रहेको छ लामाटार। मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरू पनि परिवारसाथ घुम्न आउन सक्नुहुन्छ। बिहान एउटा सानो भिडियो मात्र तपाईँहरूलाई भनेर म देखाउँदैछु लामाटारको दृश्यहरू। यहाँ हेर्नुहोस् त, दामी छ। तपाईँलाई म ह्याभिङ गर्ने पनि म देखाउन लागिरहेको छु। यहाँ हेर्नुहोस् त ह्याभिङ हो, यहाँ चाहिँ ह्याभिङ गर्ने गर्दछ एक्सर्साइजको लागि। हिजो गाडीमा आएकोले अलिक धुलो मुलो भएर खोकी पनि लागेको रहेछ। ओहो, ह्याभिङ गर्ने ठाउँ पुरै डाँडा काँडा रहेको छ। हामीले देख्न सक्छौँ यस्तो दामी ठाउँ छ। यो हो आदरणीय दर्शकबिनहरू काठमाडौँको कोटेश्वर। निकै भिडभाड रहेको छ, हामीले देख्न सक्छौँ। ओ प्लेन प्लेन प्लेन, प्लेन, आहा ल भर्खरै गयो। यो चाहिँ कोटेश्वर चोक रहेको छ। र आदरणीय दर्शकबिनहरू तपाईँलाई म काठमाडौँको कोटेश्वर चोक देखाउँदैछु। यतिखेर कोटेश्वर चोकको साइडबाट आकाशे बिल्डिङ, आकाशे पुल बिल्डिङ होइन आकाशे पुलतिर लागिरहेको छु। आदरणीय मित्रहरू, काठमाडौँ एकदम रमाइलो छ। यहाँ देखिराख्नु भएको छ कति मजाको फुलहरू, हावा सिरिरी चलिरहेछ, देख्न सकिन्छ। हाम्रो पठाउ सर जस्तो छ यहाँ काठमाडौँमा पठाउ सरहरू थुप्रै छन्। हो आराम हुनुहुन्छ सर, काठमाडौँको हाम्रो पठाउ सर रहेछन्। हामीले देख्न सक्छौँ एकदम राम्रो छ फुलहरू। यो कोटेश्वरको एकदम सुन्दर फुल, यस्तो मजाको फुल रहेको छ। हावा मजाले चलिरहेछ काठमाडौँको कोटेश्वरमा। बिहान बेलुका जाडो जाडो हुन्छ यहाँ। यहाँ बसहरू देख्नुहुन्छ, बस गाडी त कति हो कति काठमाडौँमा, आमामामामामा देख्न सक्नुहुन्छ। बस गाडी कति हो कति काठमाडौँमा, ठुल्ठुला घर ठुल्ठुला महल, बाफरे के भन्नु र, यस रमाइलो छ काठमाडौँ। यहाँ हेर्नुहोस् त सपिङहरू, सरसामानहरू ढमक्कै छन्, मान्छे भिडमभिड छन्। यस्तो चाहिँ काठमाडौँ हामीले देख्न सक्छौँ। यतिखेर काठमाडौँको कोटेश्वर, यो चाहिँ फुटपाथ व्यापार निषेधित क्षेत्र भनेर लेखेको रहेछ। फुटपाथ व्यापार निषेधित क्षेत्र, फुटपाथ व्यापार निषेधित भन्छ। फुटपाथमा चाहिँ व्यापार गर्नु भएन। र यतिखेर म काठमाडौँको कोटेश्वरमा छु। हावा चलिरहेछ, छेउछेउमा गार्डनहरू रहेको छ होइन। फुटपाथ व्यापार निषेधित क्षेत्र भनेपछि फुटपाथमा चाहिँ बिजनेस व्यापार गर्नु भएन। अब यहाँबाट हिँड्दै हिँड्दै गएर ठ्याक्कै आकाशे पुलबाट पारी जानुपर्ने हुन्छ। म लाग्नुपर्ने हुन्छ आजको कोटेश्वरदेखि ग्वार्को लुफु टु लामाटारसम्मको यात्रा रहेको छ। ओके, ओहो के छ सर यो कसरी हजुर खसीको मासु? हजुर साउजी खसीको मासु केजीको कसरी छ हजुर? 1350 छ। एकदम मिठो हुन्छ खसीको मासु, झोलसँग खानु होइन। 1350 छ। धन्यवाद हजुर। खसीको मासु 1350 रहेछ। खसीको चाहिँ झोलै मिठो हुन्छ। आहा के छ सर, आराम हुनुहुन्छ? व्यापार व्यवसाय ठिक छ? ल हेरिरहेको छन् बिचरा। अब हामी यहाँबाट हिँड्दै हिँड्दै आकाशे पुलतर्फ लागिरहेको छौँ। आकाशे पुल कस्तो छ म तपाईँलाई देखाउँदैछु। यही हो आकाशे पुल। आहा हा, कस्तो मिठो हावा। यो चाहिँ आकाशे पुल रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि हाम्रो पठाउ सर होइन, नमस्कार नमस्कार। हाम्रो पठाउ सर थुप्रै छन्। यो आकाशे पुल कस्तो मजाको छ, यहाँबाट हेर्न सकिन्छ फुलबारीहरू मजाको। ठ्याक्कै व्यस्त छ काठमाडौँमा, गाडीहरू त्यत्तिकै, मान्छेहरू त्यत्तिकै। ल हेर्नुहोस् काठमाडौँ साह्रै व्यस्त ठाउँ, हेर्नुहोस् त। यो चाहिँ आकाशे पुल। सबै आफ्नो संसारमा आफ्नो उद्देश्य लिएर हिँडिरहेका छन्। आदरणीय दर्शकहरू, काठमाडौँ सहर हेर्दा लाग्दो र ठुल्ठुलो बिल्डिङहरू छ। ल हेर्नुहोस् हजुर, एकदम राम्रो छ काठमाडौँ होइन। सेवारो हजुर, सेवारो। अब हामी आकाशे पुलतर्फ लागिरहेका छौँ। तपाईँलाई म आकाशे पुल पनि देखाउन चाहन्छु। फुलहरू मजाको फलेको छ हेर्नुहोस् त, चमक्क। अब हामी जानुपर्ने यहाँबाट चढेर ठ्याक्कै पारी निस्किनु पर्ने हुन्छ, अनि चढेर कोटेश्वर टु ग्वार्को जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कस्तो बिजी छन्। अब आकाशे पुलतर्फ लागिरहेको छु। म चाहिँ पारी जानुपर्ने हुन्छ। पारी गएर कोटेश्वर टु ग्वार्को, ग्वार्को टु लुफु, लुफु टु लामाटार जानुपर्ने हुन्छ। आकाशे पुलले चाहिँ पारीदेखि पारी जान सहजीकरण गरेको छ। हिँड्नु एकदम राम्रो हेल्थको लागि। ल है साथीहरू, काठमाडौँ यस्तै छन्, आफ्नो संसारमा आफ्नो उद्देश्यमा हिँडिरहेका छन्, सबै बिजी छन् यहाँका मानिसहरू। एकदम चिटिक्क परेको छ बाटोघाटोहरू। ल हेर्नुहोस्, आकाश पुल पनि आइपुग्यो आदरणीय मित्रहरू। अब आकाश पुलबाट म दृश्य देखाउन चाहन्छु तपाईँलाई। ओ plane plane plane, Plane plane. आज त दुईटा प्लेन देख्न पाइयो। आमामामा, पुल चाहिँ सोलिड छ है भाइ, रोडहरू दामी बनाएको छ। आमामा, हेर्नु चिल्लो रोड, बा कति फरक रहेछ। यहाँ बिल्डिङबाट यस्तो फराकिलो छ, बाफरे, कति आनन्द हावा आउँदछ। कोटेश्वर चोक चाहिँ पर छ। अब हामी यो आकाशे पुलबाट तलतिर जान्छौँ। यहाँबाट पनि तपाईँहरूलाई म देखाउन चाहन्छु कस्तो मिठो हावा रहेछ। यो हो आकाशे पुल। म अब पारीतर्फ जाँदैछु। पारीदेखि पारीसम्म मान्छेहरू आकाश पुलमा रमाइलोसँग हिँडिरहेका छन्, हामीले देख्न सक्छौँ। यो हो आकाशे पुल है आदरणीय दर्शकबिनहरू। अघिको त्यो बहिनी पनि हाँस्यो बिचरा। अब यहाँबाट गाडी पक्रेर सिधै ग्वार्कोतिर लाग्नुपर्ने हुन्छ। ग्वार्कोबाट लुफु, लुफुदेखि लामाटार। हेरौँ आजको ब्लग भिडियो कस्तो हुनेछ। र तपाईँहरू काठमाडौँबाट धरान अथवा पूर्वतिर जानु पर्यो भने चाहिँ यहाँ तपाईँले बस काउन्टर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बस काउन्टर रहेको छ।
अब हामी यहाँबाट पैदल यात्रा गर्दै ग्वार्को जाने बस पक्रिने छौँ। अब हेरौँ ग्वार्को जाने बस कतिको टाढा छ। जिन्दगी भनेको यात्रा नै रहेछ, यात्रा रहेछ जिन्दगी भने जस्तै। आज त बहुत दुःख पायो। अब हेरौँ भोलि एउटा विशेष मान्छेसँग भेटघाट रहेको छ अनि काम पनि रहेको छ। अब भोलि सक्सेस कति हुने हो। फेरि प्लेन आयो, प्लेन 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 प्लेन। आज त थुप्रै प्लेनहरू देखियो। बस रोक्यो, बस रोक्यो। यो चक्रपथको बस हो भने त पाउनु त पाइन्छ, तर भए पनि रात पर्न आँट्यो, अहिले बिजोग हुन्छ फेरि। अलिक छिटो जानुपर्ने हुन्छ। ग्वार्को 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 ग्वार्को, कुद कुद कुद।
साटोबाट बल्खु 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 कलाङ्गे कलाङ्गे जाने कलाङ्गे कलाङ्गे साटोबाट बल्खु कलाङ्गे कलाङ्गे एक्सप्रेस है कलाङ्गे
ओके, बल्ल बल्ल भेट्यो आदरणीय दर्शकवृन्दहरू। ग्वार्को जाने गाडी, गाडीवाला भाइ ग्वार्को ग्वार्को कलङ्की कलङ्की भन्दैछन्।
कलाङ्गे कलाङ्गे
यस्तो हुन्छ है स्थितिमा छु साथीहरू।
ढोकामा यसरी नबसाउनु हजुर, उतापट्टि फर्किनु त आमा।
सिटभन्दा बढी बाइकमा सिटभन्दा बढी बस्यो भने पक्रिहाल्छ, यहाँ सिटभन्दा बढी उठ्नुपर्ने हुन्छ। आदरणीय मित्रहरू, ग्वार्को झरिसकेको छु होइन। अब यहाँबाट म लुफु जाने, यता लामाटार जाने, लुफु टु लामाटार जाने गाडीतिर तर्फ लाग्दैछु। Koteshwor to Gwarko, Gwarko to Luphu to Lamatar म हिँड्दैछु। गाडी चाहिँ अलिक स्टपमा रहेको छ। के छ गुरु, सन्चै हुनुहुन्छ? ल है गुरु, यहाँ एकदम खुसी छ, पैसा गन्दै रहेछन्। ल गुरु, ह्याप्पी न्यु इयर। के छ गुरु, निकै सिरियस देखिन्छ त हौ। Happy new year, happy new year. ल गुरु निकै सिरियसमा देखिन्छ। गाडीहरू त पुरै रोकिरहेछ। त्यही त काठमाडौँको जाम, अरूकन धेरै गाडी छ। गीत पनि गजब रहेछ, बेला बेला चुप्पा गर, त्यही गीत बज्दैछ। मान्दिनलाई मान्दिने हो, सान्दिनलाई हान्दिने हो, तिमीले धोका पायो, तिमीले धोका दियो भने मा कसम, होइन? ओके, यो गीत निकै चर्चामा छ। गाडी पुरा रोकिरहेछ। के छ भाइ, कसरी हो आइसक्रिम? आइसक्रिम कसरी हो?
50 पनि छ, 40 पनि छ, 20 पनि छ।
कुन चाहिँ 50, कुनको 40? यो 50, यो 40। ल 50 40को न्यु चौरासिया वाटर आइसक्रिममा आउनु है, मिठो पाउँछ होइन? ल thank you. ल त्यसै गरिकन हामीले यहाँ हेर्न सक्छौँ गाडीहरू निकै के भएर बन्द भएछ, स्टप भएको रहेछ त। सायद मान्छेहरू वारदेखि पार जाँदै होला, वारदेखि पारी, पारीदेखि वारी जाँदा पनि यसरी गाडी स्टप हुन्छ। के गर्नु, क्राउड छ, भिड छ होइन। यहाँ हेर्नु नि बाटो दामी छ, फुलहरू पनि हामीले देख्न सक्छौँ। यहाँ माथि देख्न सक्छौ सादा बाटो सिधै लुबु मास तलतिर मङ्गलबारे मासतिर रहेछ। ओके, भाइ पनि हिँड्दैछन्। कहाँसम्म भाइ? यता आउनुहोस् त भाइ, ठ्याक्कै भरे हाम्रो नमस्कार अनलाइन टिभीमा हेर्ला है। भाइको शुभ नाम?
रमेश मगर।
यता घर कुन ठाउँबाट?
रामेछाप।
रामेछापबाट। यहाँ कहाँ बस्दैछौ?
यहाँ सानो गाउँ मुनि।
खास के को लागि काठमाडौँ आएको?
यहाँ यसो फ्यामिली सबैजना छ, अनि यसो काम साम नि हाल्दै।
पढाइ कस्तो हुँदैछ?
राम्रै।
कतिमा पढ्दैछौ?
12 पास हुँदैछ।
12 पास भइसक्यो? ए, अब विदेश जाने चक्करमा हो कि के हो?
अब विदेशै जानु पर्यो यहाँ बसेर।
होइन, स्टुडेन्ट भिजामा कि वर्किङ भिजा?
अब स्टुडेन्टमै जाने हो।
कुन देश?
हेरौँ।
क्यानाडा, अस्ट्रेलिया।
सोच्दैछु। अब हेरौँ।
ल भाइ, यहाँसम्म। ल, शुभयात्रा, गड ब्लेसिङ you. ल आमामामा, हेर्नुहोस् त ग्वारको चोक। यो चाहिँ ग्वारको चोक हो। देख्न सक्छु, यहाँ म चाहिँ यताबाट आएको। यो चाहिँ ग्वारको चोक। ले, यहाँबाट छिटो जानुपर्ने हुन्छ। गाडी गयो। अलिक छिटो जानुपर्छ। अलिक गाडी पाइँदैन। गाडी जान आँटिसक्यो। अहिले रात पऱ्यो भने गाडी पाइँदैन, फेरि भिजो हुन्छ। झन्डै लड्यो। लामाटार, लामाटार भाइ, लामाटार, ला भाइ, लामाटार जान्छ? लामाटार हो, लामाटार। ल बल्ल भेट्यो गाडी। लामाटार। हाम्रो भाइहरू ह्यान्डसम भाइहरू हुनुहुन्छ। लामाटार, लामाटार जाने गाडी पाइयो। Thank you. ल हाम्रो ह्यान्डसम भाइ लामाटार। यो चाहिँ लामाटार आदरणीय दर्शकहरू, लामाटार आइपुग्यो। लामाटार आइसकेको पनि सूचना गर्न चाहन्छौँ। आजको ब्लग यहीँ समापन भएको पनि सूचना गर्न चाहन्छौँ। सबैको चाहिँ नमस्कार, धन्यवाद। र त्यसै गरिकन यता ग्वार्कोबाट लामाटार आउँदाखेरि 30 रुपियाँ लाग्ने गर्दछ आदरणीय दर्शकहरू। ग्वार्कोदेखि लामाटार आउँदा बसमा 30 रुपियाँ लाग्ने गर्दछ। ओके, धन्यवाद।